दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, आज एमालेको महाधिवेशन हुँदैछ, कस्तो रहेको छ त माहौल, यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ भने सबै भ्रष्टाचारी काण्डहरू आज सर्वोच्चद्वारा फाइल खुल्दैछन्। को को कुन कुन काण्डमा भ्रष्टाचारी केसमा पर्दैछन् त, के नेताहरू महाधिवेशनकै समयमा यति बेला जेलको यात्रा गर्न सक्लान्? निकै महत्त्वपूर्ण समाचार रहेको छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रतिनिधि सभा निर्वाचन 81 दिन बाँकी, निर्वाचनको देशव्यापी माहौल बन्दै राजनीतिक गतिविधि बढ्यो। 10 वर्षको शास्तिपछि इको पहिरो मर्मतका लागि सरकार तात्यो। तीन नेताले अडान नछाड्दा गुन्डुमा महासचिवको टुङ्गो लागेन। प्रचण्डले भने कुलमान बैगुनी भए पार लाउँदैन, तपाई बैगुनी धेरै हुनुभयो। एमालेको बन्द सत्र 12 बजेपछि बिहान केन्द्रीय कमिटी बैठक बस्दै भृकुटी मण्डलमा एमाले प्रतिनिधिहरूको चहल पहल बढ्यो। विद्युतीय प्राधिकरण बुटवलकी कर्मचारी एमाले महाधिवेशनमा प्रतिनिधि कसरी बन्न पुगिन् भन्ने विषय पनि निकै महत्त्वपूर्ण रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। रवि छविको केस पनि आज सम्भवतः खुल्नेवाला छ, के होला भन्ने जानकारीको लागि सम्पूर्ण भिडियो हेरेर साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। एमालेको बन्द सत्र 12 बजेपछि बिहान केन्द्रित कमिटी बैठक बस्ने भएको छ। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आजदेखि बन्द सत्र सुरु हुँदै महाधिवेशन शनिबार भक्तपुरको सल्लाघारीमा उद्घाटन भएको थियो। बन्द सत्र भने आज भृकुटी मण्डपमा सुरु हुँदैछ। मध्याह्न सभा 12 बजेपछि बन्द सत्र कार्यक्रम सुरु हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। बन्द सत्र सुरु हुनु अघि बिहान केन्द्रीय कमिटी बैठक बस्दैछ। गौतमका अनुसार बिहान 9 बजे केन्द्रीय कमिटी बैठक बस्दैछ र बसिसकेको छ। उहाँ बसिसकेपछि यस्तो यस्तो खालको निर्णय भएको छ। यसअघि बन्द सत्र बिहानै सुरु भएको थियो। नेताहरूले कसको पक्षमा कति मानिसहरू ल्याउने, कसको पक्षमा कसलाई राख्ने भनेर यति बेला बिहानैदेखि चहल पहल रातभरि पनि बिहानदेखि पनि यति बेला चलिरहेको छ। किन यस्तो भइरहेको छ त? यति बेला नेकपा एमालेको बाजी कसले मार्ला त? के अब ओलीको विकल्प खोजिएको हो भन्ने विषयले पनि निकै महत्त्वपूर्ण भाष्य निर्माण गरेको छ। सम्भवतः ओली र उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेल बीचको घडीबुझ छलफल भइरहेको छ। यस क्रममा यति बेला एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई जसरी पनि हराउनु पर्छ भन्ने प्यानलमा ईश्वर पोखरेलको प्यानल तयारी सहित रहिरहेको छ। यति बेला भने उता केपी शर्मा ओलीले भने आफ्नो अड्डा नछोड्ने, आफू जुनै पनि हालतमा हुने, तर आफ्नो विपक्षी आएको भन्दै ईश्वर पोखरेलसँग उनी आक्रोश समेत बनेका छन्। प्रचण्डले भने कुलमान बैगुनी भए पार नलाग्ने र लाग्ने छैन, प्रचण्डको सन्देश। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङले गुण बिर्सिएको टिप्पणी गरेका छन्। कुलमानले जुन थालमा खायो त्यही थालमा छेद गरेको भन्दै उनले यस्तो व्यङ्ग्य गरेका हुन् र चेतावनी समेत दिएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा शनिबार आयोजित एक सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले अहिले कुलमानले गुण बिर्सिएको र जुन थालमा खायो त्यही थालमा छेद गरेको भन्ने आरोप समेत लगाएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ जेनजी आन्दोलनपछि बनेको अन्तरिम चुनावी सरकारमा ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री छन्। मन्त्री पदमा रहँदै उनले उज्यालो नेपाल पार्टीतर्फ राजनीतिमा पाइला पनि चालिसकेका छन्। त्यसै सन्दर्भमा प्रचण्डले बैगुनी पाराले कुलमानले पार नपाउने, जनताले पनि माफ नगर्ने टिप्पणी गरेका छन्। जस्तै बैगुनी भए पनि तिनले पार लाग्दैनन्, यो बैगुनी रहेछ भन्ने कुरो प्रष्ट भएको प्रचण्डको बुझाइ छ। तीन नेताले अड्डा नछाड्दा गुन्डुमा महासचिवको लागेन टुङ्गो। 11औं महाधिवेशन उद्घाटन सत्र सकिए लगतै शनिबार बेलुका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङलाई आफ्नो निवासमा बोलाएका थिए। ओलीले बोलाएको नेतृत्व 11औं महाधिवेशनमा महासचिवको उम्मेदवारीका आकांक्षी पनि हुन्। तिनैजनाको महासचिव दावी गरेपछि अध्यक्ष ओलीले सहमति जुटाउन तीन नेतालाई बोलाएको छलफल गरेका पनि हुन्। उक्त छलफलमा नेताहरूले अड्डा नछाड्दा सहमति जुट्न नसकेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार गुन्डुमा करिब 4 घण्टा भएको छलफलमा महासचिव शङ्कर पोखरेलले आफू महासचिवको उम्मेद्वार बन्नबाट पछि नहट्ने अडान राखेका थिए। जवाफमा पृथ्वी सुब्बा गुरुङले पोखरेल महासचिव भएर एक कार्यकाल बिताइसकेको महासचिव पद आफूलाई छाड्नुपर्ने आशय व्यक्त गरेका थिए। उता प्रदीप गेवाली दुवैजना अन्य पदमा प्रतिस्पर्धा गरेर आफूलाई महासचिव बनाउन प्रस्ताव समेत गरेका थिए। अध्यक्ष अध्यक्ष सामु पनि तिनैजना नेताले महासचिवको दाबी राख्नुभयो। गुन्डु स्रोतले भन्यो, छलफल क्रममा पीएस गरिएको छ। शङ्करजीले कुनै हालतमा छोड्दिन भन्नुभएको छ। प्रदीप भए स्वीकार्न सकिने पीएसओ को भनाइ रहेको पनि सहमति जुट्न नसकेको स्रोतले जानकारी दिएको छ। ओलीले महासचिव टुङ्ग्याएपछि मात्र अरू पद मिलाउन सकिने बताएका छन्। उनले उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल र गुरु बराललाई नै अघि सार्ने संकेत समेत गरेका छन्। त्यस्तै उपमहासचिव पनि ओलीको चाहना पृथ्वी सुब्बा र प्रदीप गेवाली र विष्णु रिमाललाई नै दोहोर्याउने ओलीको तयारी छ। सचिवमा भने 4 जना नयाँ अनुहार र 3 जना पुरानै स्थान दिने ओलीको तयारी रहेको बुझिएको छ। उता ईश्वर पोखरेल समूह लागेका नेताहरू छुट्टै प्यानल बनाएर चुनाव लड्ने तयारी गरिरहेका छन्। ओलीले आफ्नो समूहका नेताहरूको व्यवस्थापनका लागि यस्तो तयारी गरिरहेका हुन्। यद्यपि ईश्वर पोखरेलले पनि आफ्नो पक्षमा कसलाई पदाधिकारी अघि सार्ने भन्ने यकिन गर्न सकिरहेका छैनन्। पोखरेल समूहले ओली समूहको प्यानलमा हेरेर मात्र आफ्नो प्यानल बनाउने रणनीति बनाएको छ। यसो गर्दा ओलीसँग असन्तुष्टलाई तान्न सकिने सो समूहको बुझाइ पनि छ। ओलीलाई आफ्नो समूहका नेताहरूले व्यवस्थापन गर्न र चित्त बुझाउन कठिन भएपछि आज बिहान 7:30 बजेतिर सुरु हुने भएको थियो र बन्द सत्र प्रभावित बनेको छ। बन्द सत्र अघि अध्यक्ष ओलीले भिरकुटी मण्डपमा केन्द्रीय कमिटी बैठक बोलाएका छन्। 9 बजे बसिसकेको छ। केन्द्रीय कमिटी बैठकमा पनि यसको अहिलेसम्म छिनोफानो हुन सकिरहेको छैन। नेताहरूको व्यवस्थापन कठिन भएको छ। यसका लागि पनि अध्यक्षले विधान संशोधन प्रस्ताव लैजान सक्ने देखिन्छ। एक नेताले भने सहमतिमै नेतृत्व चयनको प्रस्ताव अघि बढ्न लागिरहेको छ। प्रतिनिधि सभा निर्वाचन 81 दिन बाँकी। निर्वाचनको देशव्यापी माहौल बन्दै राजनैतिक दलहरूले बढाए गतिविधि। प्रतिनिधि सभाको निर्वाचन आउन अब मात्र 81 दिन बाँकी छ। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक तयारी गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। सरकारले पनि निर्वाचनका लागि आवश्यक तयारी तथा सहजीकरण गरिसकेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनका गतिविधि अगाडि बढाइरहेका छन्। मुलुक क्रमशः निर्वाचनको माहौल अगाडि बढिरहेको आभास रूपमा हामी देख्न सक्दछौँ। देशव्यापी रूपमा राजनीतिक गतिविधि बढ्न थालेको छ। प्रमुख राजनैतिक दलदेखि नयाँ राजनैतिक दल पनि देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान सुरु गरिसकेका छन्। नेपाली कांग्रेसले देशव्यापी रूपमा उम्मेद्वार छनौट पनि केन्द्रित गरेर पठाइसकेको छ। थलोमा प्रचार प्रसारको लागि पठाइसकेको छ। सो दलले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको उम्मेद्वारमा छनौट गरिएको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारसँगै राष्ट्रिय सभाको उम्मेद्वार समेत कांग्रेस छनौट गरिसकेको छ। उम्मेद्वार छनौट अन्य राजनैतिक दल भन्दा कांग्रेस अगाडि देखिएको छ। नेकपा एमालेको शनिबारदेखि 11औं महाधिवेशन सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा सो दलका अध्यक्ष केपी शर्मा ओलीले दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्यागत भएको चुनावमा र चुनावबाट भाग्न नसक्ने बताएका छन्। उनले प्रश्न गरेका छन्। उनले सरकारले निष्पक्ष र स्वतन्त्र चुनाव हुने वातावरण बनाउनु पर्ने धारणा समेत राखेका छन्। अध्यक्ष ओलीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन र राजनीतिक दलका गतिविधिलाई प्रोत्साहित गर्न आग्रह समेत गरेका थिए। एमाले निर्वाचनका लागि आयोगले तय गरेको समय सीमाभित्रको दल दर्ता लगायतका गतिविधि सम्पन्न गरिसकेको छ। त्यस्तै विभिन्न कम्युनिस्ट पार्टी एकीकृत भएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सन्देश सभाको नाममा देशव्यापी रूपमा निर्वाचित केन्द्रित गतिविधिहरू तीव्र पारेको छ। दलले शनिबार सुर्खेतको वीरेन्द्रनगरमा जनसभाको आयोजना गरेको थियो। धनगढी, दाङ, पोखरा, विराटनगर, जनकपुर सन्देश सभा गरिसकेको नेपाली कम्युनिस्ट पार्टीले आगामी पुस 5 गते काठमाडौँमा सन्देश सभा आयोजना गर्दैछ। देशभर नै सन्देश सभा आयोजना गरेको निर्वाचनको पक्षमा उभाएको सो दलले तोकिएको मितिमा नै निर्वाचन हुनुपर्ने प्रष्ट मत जाहेर गरेको छ। सो दलका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शनिबार सुर्खेतमा आयोजित सभा निर्वाचन तोकिएको मितिमा नै सम्पन्न हुनुपर्ने, त्यसका लागि आफ्नो पार्टी क्रियाशील भइसकेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका लागि बाचापत्र तयार पार्नेदेखि उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाइसकेको छ। समानुपातिक तर्फको उम्मेद्वारको आवेदन गरेको छ। सो पार्टीले पनि भेला सभा मार्फत निर्वाचन केन्द्रित गतिविधिहरू गरेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले जनसंख्याका आधारमा समानुपातिकको प्रतिशत निर्धारणको प्रक्रिया अगाडि बढाइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्रको व्यवस्थापन बमोजिम दलित, आदिवासी, जनजाति र खस, आर्य, मधेसी, थारू, मुस्लिम समूहका लागि पनि 100% निर्धारण गर्नुपर्ने बताएको छ। त्यस्तै समानुपातिक प्रणालीतर्फ कुन कुल 100 राजनीतिक दलहरूले भाग लिएका छन्। निर्वाचन आयोगले शुक्रबार ती राजनीतिक दल दर्ता भएको र निर्वाचन चिन्ह समेत उपलब्ध गराइसकेको छ। यही मङ्सिर 21, 22 र 23 गते 3 दिनको समयभित्र समानुपातिक तर्फको निर्वाचनमा भाग लिन लागेका आवेदन दिन राजनीतिक दलमध्ये अन्तिम रूपमा 100 दलहरू कायम भएका छन्। सो निर्वाचन प्रणालीतर्फ 100 दलले आवेदन दिएको भए पनि दुई वा दुई भन्दा बढी दलले एकल निर्वाचन चिन्हमा भाग लिने गरी आवेदन दिएको कुल 93 निर्वाचन चिन्ह कायम राखिएको छ। त्यस्तै प्रत्यक्षतर्फ 114 राजनीतिक दल सहभागी हुँदैछन्। आयोगले निर्वाचन आचार संहिता मस्यौदा तयार पारेर आवश्यक सुझाव संकलन गरेको छ। निर्वाचनका लागि नै सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनको स्वीकृति दिइसकेका छन्। शान्ति सुरक्षा कायम गर्दै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणको निर्वाचन सम्पन्न गराउन गृह मन्त्रालयले आवश्यक तयारी गरिसकेको गृहमन्त्री ओमप्रकाश अर्यालले स्पष्ट पारिसकेका छन्। जनउत्तरदायी संसदीय अभ्यास जुट्नु पर्दछ, सभामुख घिमिरेको भनाई। सभामुख देवराज घिमिरेले कार्यक्षमता र व्यावसायिक निष्ठालाई थप उच्च बनाउँदै जनउत्तरदायित्व संसद अभ्यासमा जुट्न पर्ने आग्रह समेत गरेका छन्। संसद सेवा दिवस 2082 को अवसरमा आज संघीय संसद सचिवालयमा कार्यरत सम्पूर्ण राष्ट्र सेवा कर्मचारी र सुख शान्ति एवं प्रगतिको शुभकामना व्यक्त गर्दै उनले शान्तिपूर्ण कर्मचारी साथीहरूलाई आफ्नो कार्यक्षमता र व्यावसायिक निष्ठा थप उच्च बनाउँदै जनउत्तरदायित्व संसदीय अभ्यास जुट्न आग्रह समेत गरेका छन्। आज 19 वर्षपछि संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरण रहेको छ। 18 गते संसद सेवा दिवस मनाउने गरिएको छ। राज्यको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाका रूपमा रहेका संघीय संसदलाई प्रशासनिक र प्राविधिक सहयोग पुर्याउँदै आएको छ। संसदीय सेवाको भूमिका सुविधाको सफल कार्यान्वयन र कानुनी निर्माण प्रक्रियामा अत्यन्त महत्त्वपूर्ण रहेको सभामुख देवराज घिमिरेको भनाइ छ। उनले भनेका छन्, संसद सेवा लोकतन्त्रको मन्दिरको यीले संसदलाई सुचारू राख्ने एक पवित्र जिम्मेवारी पनि हो। राजनीतिक रूपमा निष्पक्ष, व्यावसायिक रूपमा र दक्ष प्रज्ञागित रूपमा पनि पारदर्शिता कर्मचारी संयन्त्र।